के के पकाउनु भयो भन्नु त?
चाना, दाल अनि भात।
चाना पकाउनु भयो अरे। कस्तो पकाउनु भयो त चाना? आमामामा, कसम भुँडी ढारेर चिसोले टाउको दुखेर चिसो लाग्यो। मैले हिजो नुहाएको थियो, ननुहाऊ भनेको नि त मैले। भुइँमा बसेर खाऊ भनेको मान्दैन, माथि बस्दा नि काखमै बस्नु खोज्छ। तपाईँ?
म एकछिन खान्छु। अनि हो, म गएँ म।
ठुलो दिदी त माथि पो गएको छ। यसरी त कहाँ हुन्छ हौ अनि यार।
ए,
नास्ता छ अर्को चाहिँ। यहीँ पो सुत्नुभयो क्या फेरि? दिमा? ए दिमा।
मर्छु जस्तो लाग्छ।
यस्तो खाएपछि त कहाँ हुन्छ त अनि? भनेको अलिकति लाग्दैन हाम्रो ठुलो दिमालाई। सानो दिमा पनि त्यस्तै हो। कतिपय प्राइभेसी कुराहरू हुन्छ, हामी त्यो भन्नु हुँदैन र भन्दिनौँ पनि। अब बुढाबुढीले नबुझे पनि तिमीहरूले बुझ्नुपर्ने भन्ने खालको कुराहरू धेरै गराउनु भएको छ। तर एक होरोले मात्रै रोटी पाक्दैन भन्ने कुरो तपाईँलाई थाहा छ नि त होइन? मन लागेको कुरा पनि दिँदैन भन्ने खालको गुनासो गर्दै हुनुहुन्थ्यो। त्यसले गर्दा अलिकति मेरो पनि मन दुख्यो है। त्यो मासतिर टन्नै रहेछ, मासतिर नै काट्नु पऱ्यो एकछिन। माथिल्लो बाटो जानु पर्ला जस्तो छ। चप्पलै चुट्यो अरूभन्दा पनि हेर्नु न, यति थियो कि अल्झेरै। पसिना कति आइरहेछ। अन्डा पाकिसक्यो होइन, मैले यहाँ चाउचाउ पनि फोरिसकेँ। अरू बेला जस्तो होइन, यो चाहिँ पुरै फ्राई गरेको। त्यो। ल, सब रेडी गरिसकेँ यहाँ। आवा, आवा, आवा। आगा। ए, यो पो चबाइरहेको रहेछ। यहाँ आगा। लु। हँ? पिरो भएछ। भयो, भयो। हेलो, नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु होइन। आज चाहिँ म त्यतिकै ऱ्यान्डम भिडियो रेकर्ड गरिरहेको छु है, ठ्याक्कै गाई पनि करायो। आज चाहिँ म त्यतिकै ऱ्यान्डम भिडियो रेकर्ड गरिरहेको छु होइन, भिडियो। अनि के के हुन्छ त्यतै खिच्नु पऱ्यो भनेर होइन। अनि यहाँ अलिक परतिर गएको थिएँ, पल्लो भएर रेकर्ड गर्दै आउँदैछु घर छेउमा। आज चाहिँ मौसम ठिक ठिकै छ। अनि आज चाहिँ कस्तो भने फेरि समिता अलिक बिरामी छ। अनि त्यस कारणले गर्दाखेरि सानो दिमालाई मैले खाना बनाउनु लागेको छु होइन। खिच्नु पर्ने थिएछ अघिदेखि नै, म फेरि भिडियो अरू रेडी गर्नु थियो क्या। अनि रेडी गर्नु थियो, थम्बनेलहरू बनाउनु थियो। सो त्यस कारणले गर्दाखेरि म घरमा आइपुगेँ। पाक्यो भात हुन्? के के पकाउनु भयो भन्नु त?
चाना, दाल अनि भात।
चाना पकाउनु भयो अरे। कस्तो पकाउनु भयो त चाना? आमामामामा। ल, भात यो, दाल यो होइन त? यसरी पकाउनु पर्छ कहिले, अघि पकाउनु लगाएको दिमालाई मैले। के भन्दैछ सायाङले? हाँ? अनि समिता चाहिँ बिरामी छ। हिजोबाट खै चिसो लाग्यो होला, हिजो नुहाइदिएको थियो, फेरि चिसो लागेछ, पेट ढाडिएछ। औ, सुतिरहेछ गमरङ गमरङ। खै बत्ती पनि छैन क्या हो, अलिक लाइट पुग्यो भने चाहिँ उज्यालो आउँछ कि भनेर। मान्छे बिरामी भएर कसम भुँडी ढारेर चिसोले टाउको दुखेर चिसो लाग्यो। मैले हिजो नुहाएको थियो, ननुहाऊ भनेको नि त मैले। नुहाएको केटी थला परिन् होइन। के नगर्नु? के भन्नु? बन्द पो गरेको त, खोलेर उज्यालो भएर होइन। अब एकछिन खाना खान्छौँ। मैले चाहिँ यहाँ एकछिन काम गरिरहेको थिएँ, यहीँ पख्नु है, तपाईँलाई देखाउँछु म पनि। यहाँनिर चाहिँ नि मैले काम गरिरहेको थिएँ अघि, त्यतिकै अन गरिरहेको छु। फेरि हतार भिडियो स्टार्ट गर्नु गएको क्या। म चाहिँ खाना खान्छौँ। हाँ?
भात नखाने अनि के खाने त? हाँ, के खान्छौ त? भात नखाने भन्छ। पख है, फुल मजाले फुल्दैछ यहाँ हाम्रो, रातै रातै होइन। खै तेरो चप्पल जुत्ता खै?
पानी फेरि लामो होला।
त्यो चप्पल आइज ने, आइज त चप्पल लगाउनु।
कर्म खेतीको आशा तिमीको दाजु
हँ पापा यहाँभित्र छ।
नमती क्या नमती पापा
खैले चप्पल खै खुट्टाले चप्पल फुकाएर भाग्न तँलाई।
आपा कर्म तिलो फेरि गलासेलो
खै खुट्टाले, अर्कोले, अर्को खुट्टाले, अर्को खुट्टाले न।
थोरै पानी त्यहाँ ल्याउले तर ठिक्कको तुई ठिक मको उनामु
ल दाँत किराले खाइसक्यो ने। लु कसले किनिदियो?
नाको
यो पोलिदियो अज्ञानमा ल। दिमा पनि यहाँ खोल्दै दिन्छ।
300,
350।
350 होइन, 350।
यता के के किन्नु हुँदैछ दिमा, ठुलो दिमा यता हिसाब।
नपिलो लु 400 छ, 50 लु नरनु।
यहाँ चाहिँ ल माम खान आँटेर आएको, यसले पनि थालमा माम पक्रेछ। थालमा खाने दिवान खानु हुँदैछ। खोइ दिमा अर्को चाहिँ यता यो दिदीसित नि। ओ यता हेर, यता हेर न, यसलाई पनि माम खुवाउनु है दिमा। अब
भाइ धेरै साँच्ची गले।
ल म पनि खानु। यहाँ त नि दिमा। ल दिमाले पकाएको खाना खानु पर्यो अब आज होइन। समिता बिरामी छ पर, खै खाना खान भन्छ, एकछिन चाउचाउ बनाइदिनु कि के खान्छ समिताले चाहिँ, सुतिरहेको छ पऱ्यो।
के हो अब? मुनि कहाँ पातलो।
अलिक नुन कम भयो क्या दालमा। Not bad. अलिकति दालमा नुन हाल्नुपर्छ होला। खुवाउनु भएन खुवाउनु दिमा त्यो चाहिँ अलिक नुन लागेन दालमा, खै भएन त, अलिकति नुन हाल्नु पऱ्यो दालमा चाहिँ, अलिकति नुन कम भएछ। दिमाले बनाएको आज खाना बनाउनु लाग्यो। तिम्रो चाहिँ पाकिसक्यो? ए ngakको बुलु चाहिँ पेमी नखानु यो हामीलाई नि पहिलाकै पैसा
मेरोमा आएको थियो, चाबी छैन भनेर खेलाइदियो मेरो पालो।
यत्तिकै हावातालमा हेर, अल्छीहरूलाई के दिनु, अहिले काम गर्नु जाँगर गरम गरम गरिदिने भए त दिनु नि हुन्थ्यो।
यता आउँदै थिएँ।
काम गर्नु चाहिँ पट्ट चाहियो।
पटक्कै काम चाहिँ सुक्को त्यतिकै कहाँबाट आउँछ? पहिलाको पैसा कति छ दिँदैन, फेरि बोलाएको बेला खेताला पनि आउँदैन।
अब त्यो काम गर्नु गएको ठाउँबाट पठाइदिन्छ भने चाहिँ आमालाई बुझाएको छैन।
ल यसलाई खुवाउँदै हुनुहुन्छ दिमाले, पहिला यसलाई खुवाउनुहुन्छ नि खानुहुन्छ दिमाले चाहिँ। यसले चाहिँ बाउकै काखमा बसेर खानुपर्ने माम्नी
दादा कि
तपाईँलाई बोलाएको।
ए
छिटो आउनु गरेर है, भुइँमा बसेर खाऊ भनेको मान्दैन, माथि बस्दा नि काखमै बस्नु खोज्छ, टेबलमा पनि।
लडिझर्छ रहेछ।
यता चाहिँ हल्ला खल्ला छ। ठुलो दिमा के खाने? त्यो बासी इरी खाने तपाईँ?
म एकछिन खान्छु। अनि हो म गएँ म
यहाँ गाउँमा होला नि त सामान नि त।
अनि हो म
शीत भएको थियो त दिमा। हँ ठुलो दिमा त माथि पो गएको छ त।
अनि
यसरी त कहाँ हुन्छ हौ अनि यार, भनेको नटेरेपछि त आफ्नै स्वास्थ्यको लागि हो। गाह्रो छ है दर्शकबिनहरू हामीलाई, फेरि अब्जस हामीलाई नै आउँछ, तपाईँहरूले पनि हामीलाई दिनुहुन्छ। के गर्नु गाह्रो छ भनेको नटेर्ने आफ्नो स्वास्थ्यको। खानु त के के खानु मन लाग्छ लाग्छ नि। मलाई अस्तितिर कति तिर्खा लागेर ऊ खाएँ, खानु मन लागेको त खाइनँ कोल्ड ड्रिङ्कहरू।
किनभने अब मैले औषधि खाइरहेको थिएँ, यस्तो अलिकति त्याग गर्नु सक्नुपर्छ।
भयो भाइ चाहिँ भयो, जाक लानुपर्छ।
झक्ताले छ कि दाइ?
यसो बिना
न मर्छ त बिहान बेलुका त
ए नगर्ने
हाँस्दैछ अर्को चाहिँ।
मरेन मरेन, बिहान चाहिँ बिहान फेरि उठेर मर्नु नउठी मर्नुपर्छ पर्छ। अनि तेरो घरमा ऊ निनी पुसी पदम झरेको थाहा पाइस्?
मार्ने
है।
अनि
कर्म नजानु हुने।
अनि
परमा नजाऊ भन्ने त्यस्तो मान्छे कहाँ पाउनु त?
त्यसो भन्ने मान्छे पायो भने कहाँ?
आम्बो सिते
अनि हेड सर्ने भएर परमा चाहिँ किन हिँड्नु त? लोभी नि,
पातिने आम्बो परमा आनाले साधु पेना को पिकी।
जति लोभ गरे पनि त्यति लोभको लाभ लाभको बिलाप हुन्छ।
ल समितालाई चाहिँ म चाउचाउ बनाएर अलिकति लगिदिँदैछु। ए दिमा मातेको छ आज, के गर्नु तर पनि अब भनेको मान्दैन। यसको बारेमा म केही बोल्न चाहन्छु पछि, अलिक पछितिर। ओ सबै ओ सुतेको सुतेको। ए बत्ती गएछ त। ओ उठ्ने, चाउचाउ खाऊ अलिकति। ओफ बत्ती त गएछ त, कतिखेर गयो नि? यहीँ पो सुत्नुभयो क्या फेरि? दिमा, ए दिमा, हान नापी यहीँ मिसिनीको चिसोमा। त्यतिका अब जान्दा जान्दै जानी जानी रक्सी खानुहुन्छ, जहाँ खानुहुन्छ यस्तै हुन्छ बिहान। पासी हो नि फेरि
होइन,
लागु सागु म न के म यो चानु के सो रक्सी दुवानु होला बिहार सो।
मन दुहनु जेठा जसै खाएको ए मेरो के र होइन भनेर मैले खाएको,
अनि किन खानु परेको त?
जसै खाएको मर्छु जस्तो लाग्छ।
यस्तो खाएपछि त कहाँ हुन्छ त अनि?
होइन,
दबाई हिजो खानुभयो कि भएन? चामल खानेकुरा चाहिँ खानुहुन्न नि।
अहिले त खाइराखेको छु क्या नानी,
तपाईँले प्रायः सबै चिज खानुहुन्छ, बार्नुपर्छ अनि।
गरेकै छु भयो।
बाई बाई सायाङ, बाई, बस है, बस है, म गएको है, म पर गराउँछु है, एकछिन बस्दै गर्न। म डोको लगेर जाने हो नि त, म घाँसमा जाने हो के, बस्दै गरेँ। मम्मीलाई बोला त जा, भाइ उठ्यो, भाइ उठ्यो भन त जा, भाइ उठ्यो भन्न जा, बस, बाई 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 बाई। भोक्की भयो जानु खोज्दैछु पनि। अघि चाहिँ बाई भन्दा चल्दै भयो भयो भन्दा एक्लै भएछ अनि। मम्मीलाई बोला, मम्मीलाई तल सोनी। दर्शकबिनहरू अहिले चाहिँ म डोको बोकेर होइन चट्टपारामा सोतारमा जाँदैछु। सुँगुरलाई सोतार ल्याउनु पऱ्यो भनेर। सोतार अलिक हिलो हिलो भएछ कि, अनि सुँगुर कराएको कराइ गरौँ। समिता बिरामी छ होइन, ठुलो दिमा पनि बिरामी भयो, अनि अलिक खाइ बिरामी भयो, तपाईँले थाहा पाइहाल्नुभयो होइन। अनि के गर्नु अब, त्यस्तै हो दर्शकबिनहरू। अब अलिकति पहिलाको अलिक बुढाबुढी मान्छे अलिकति अब प्राय गाउँघरमै बसेको, त्यस कारणले अलिक बुझ्दैनन्। अनि भनेको अलिकति लाग्दैन हाम्रो ठुलो दिमालाई। सानो दिमा पनि त्यस्तै हो, सानो दिमा खासै त्यस्तै ऊ त्यस्तै त्यस्तै नै हो होइन, भनेको लाग्दैन। अब खानामा कन्ट्रोल गर्नु खोज्छौँ हामी चाहिँ होइन। अनि एउटा कुरा चाहिँ के भन्छु भने म तपाईँहरूलाई, हुन त यो हाम्रो आन्तरिक कुराहरू, फ्यामिलीको कुराहरू, कतिपय प्राइभेसी कुराहरू हुन्छ, हामी त्यो भन्नु हुँदैन र भन्दिनौँ पनि। तर यो कुरा पनि खासै भन्नुपर्ने त जरुरी थिएन, तर पनि एउटा तपाईँहरू पनि हामीसँग फ्यामिली भइसकेको कारणले गर्दाखेरि, तपाईँ पनि हाम्रो एउटा फ्यामिलीको एउटा हिस्सा भइसके पछाडि यो कुरा भन्नुपर्ने मलाई बाध्य नै लाग्यो। किनभने अब यो नभनिरहँदाखेरि पछिको दिनमा हामीलाई चाहिँ अलिक नराम्रै सोच्नु हुने भइरहेको छ नि त, र सोच्नु पनि हुन्छ कतिपय, किनभने अब हामी चाहिँ अब अलि यङ जेनेरेसन, अहिलेको 21औँ शताब्दीको युवाहरूले चाहिँ किन नबुझेको, अब बुढाबुढीले नबुझे पनि तिमीहरूले बुझ्नुपर्ने भन्ने खालको कुराहरू धेरै गराउनु भएको छ। तर एक होरोले मात्रै रोटी पाक्दैन भन्ने कुरो तपाईँलाई थाहा छ नि त होइन? एक होरो रोटी पाक्छ पाक्दैन नि, त्यस कारणले दोहोरो हुनुपर्छ हरेक चिज पनि होइन। त्यस कारणले गर्दाखेरि अब हामीले मात्रै गरेर हुँदैन, अनि हामीले त सक्दो कोसिस गर्ने हो, सम्झाउने हो भन्ने हो, अब नटेरेपछि के गर्ने। अब आज अलिकति खाइदिइहाल्नु भएको छ अल्कोहल ठुलो दिमाले होइन। अस्ति पनि अलिक बिरामी हुनुभएको थियो, अब खायो कि भन्ने आशंका चाहिँ छ, त्यो पनि खाएको छुइनँ त भन्नुहुन्छ, तर खानुभयो कि त्यो दिन अब अरू साथी सर्कलहरू आएर बियरहरू खाँदै हुनुहुन्थ्यो नि त, त्यस कारणले कतै दिमालाई पनि खुवाइदियो कि भन्ने आशंका त गरेका थियौँ। बिरामी अलिकति हुनुभयो, अनि अलिक निको हुँदै हुनुहुन्थ्यो, फेरि आज खाइदिनु भएछ। अनि अहिले सुतिरहनु भएको छ, रोइरहनु भएको छ। अब प्रायः अब दिमा चाहिँ मातिसके पछाडि पो कुराहरू सबै निकाल्ने गर्छ नि त। अनि अघि रुँदै त्यहाँ हाम्रो छिमेकीहरूको छेउमा अब खान मन लागेको कुरा पनि दिँदैन भन्ने खालको गुनासो गर्दै हुनुहुन्थ्यो। त्यसले गर्दा अलिकति मेरो पनि मन दुख्यो है। अब हामीले जानी जानी खानु नदिएको होइन, तर हामीले अलिक अभोइड गर्नुपर्छ है खानु नहुने कुराहरू भनेर सम्झाइ चाहिँ राखेको हुन्छौँ, तर हामी ठिक ठिकै दिन कोसिस गर्छौँ र पनि खानुहुन्छ उहाँले। प्रायः तपाईँहरूले अलिअलि भिडियोमा अलि त अलिअलि गेस गरिसक्नु भएको होला। र सकेसम्म हामीले चाहिँ उहाँलाई जोगाउने कोसिस गरिराखेकै हो, अहिले होइन पहिल्यैदेखि नै गर्दै आएको हो। तर यो कुराहरू चाहिँ मैले खासै भन्दिनँ नि त, किनभने भनिरहनु जरुरी पनि थिएन। तर अहिले चाहिँ अति नै भयो। अब तपाईँहरूले अब भोलिको दिनमा अलिकति बिरामी नै हुनुहुन्छ भने फेरि पनि हामीले नै दोष दिनुहुन्छ। अब त्यस कारणले गर्दाखेरि अब भन्नु पऱ्यो भनेर चाहिँ भन्नु मन लाग्यो, देखाउन पनि मन लाग्यो दिमालाई, थोरै देखाएँ पनि। तर डिटेल रूपमा अझै धेरै चिजहरू भएको छ आज होइन। बिचरा दिपाले सोरसार यताउति धुने कामहरू होइन, अब त हुन त एउटा श्रीमानको कर्तव्य हो त्यो, गर्नुपर्ने गर्नै पर्छ, जसले पनि गरि नै रहनु भएको छ दिपाले पनि बिचरा। अनि त्यस कारणले गर्दाखेरि कुरा चाहिँ त्यो हो। अनि अबदेखि चाहिँ म के निर्णयमा लिन गइरहेको छु भने आजदेखि चाहिँ मेरो मन अलिकति दुखेको छ, मन लागेको कुरा खान पनि दिँदैनन् भन्ने भयो। अनि अब त्यो अस्ति सुँगुरको मासु पोर्क ल्याउँदाखेरि पोर्कले चाहिँ अब सुगर बढाउँछ अरे नि त अति नै। अब धेरै अनुभवीहरूले मलाई मेसेन्जरमा पर्सनल्ली कल गरेर होइन, म्यासेज गरेर मलाई भनिरहनु भएको थियो होइन। अनि कतिपय कुराहरू त हामीलाई थाहा छैन के खानुहुन्छ के खानु हुँदैन भनेर त त्यस्तै यहाँहरूले नै सल्लाह सुझाव दिइसकेपछि नै हामीलाई थाहा हुने हो। किनभने योभन्दा अगाडि हामीलाई मैले योभन्दा अगाडिको भिडियोतिर पनि भनिरहेको छु, हामीलाई कहिले पनि यस्तो परेको थिएन है, यस्तो कहिले पनि भएको थिएन, सुगरले यतिसम्म भएको थिएन, देखेको पनि थिएनौँ र भोगेको पनि थिएनौँ होइन। र थोरै म यहाँ बसेर कुरा गर्न चाहेँ। अनि म परतिर सोतार काट्छु, हाम्रो बारीतिर टन्नै छ सोतार चाहिँ है। यस्तै लाने हो, यो उस्तो उन्यु लाने हो, उन्यु भन्छ यसलाई। यो चाहिँ सुँगुरलाई तातो हुन्छ क्या भित्रमा, अलिक हल्का पनि हुन्छ यो भने चाहिँ अलिक बोक्नु सक्छु होला भनेर हो। म एक्लै आएको, समिता पनि आउँथ्यो होला, तर समिता अलिक बिरामी भएकोले गर्दाखेरि आएन, म एक्लै आएको। अनि थोरै यहाँ बसेर म तपाईँलाई अलिकति कुरा गर्छु म। अनि त्यो हो, तपाईँहरूले भनिसकेपछि हामीलाई थाहा भएको छ हर चाहिँ कतिपय कुराहरू होइन। अनि हामीले चाहिँ अनि अस्तितिर पोर्क अलिकति थोरै खानुहोस्, धेरै नखानुहोस् भनेको थियौँ नि त, र पनि अब अलिक त धेरै नै खानुभयो आफूलाई चाहिने भन्दा बढी नै। अनि यस्तो कुराहरू उहाँले चाहिँ मनमा लिइरहनु भएको थियो होला। जस्तै अब हिजो पनि अब हामीले अब सेलरोटी बनाएको थियौँ, अब समिताले अब सेलरोटी पकाएको थियो अलिकति खेतालालाई दिने भनेर, योभन्दा अगाडि समिताको भ्लगमा केमा हेर्नुभयो होला। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि अब चिनी हालेको थियो नि त समिताले, त्यही भएर हामीले दिएनौँ उहाँलाई, त्यो पनि होला एउटा कुरो। किनभने योभन्दा अगाडि पनि सेलरोटी खाइसकेका थियौँ हामीले पोलेर, योभन्दा अगाडि चाहिँ अलिक धेरै नै पोलेको थियौँ र चिनी बिनाको छुट्टै पोलेर दिमाले नै खानुभएको थियो, त्यो पनि लिनुभयो कि होइन। अब प्रायः खानु नहुने कुराहरू चाहिँ नखानुहोस् नै भनेर हामीले भनिरहेको हुन्छौँ के, खानु हुँदैन खानु हुँदैन दिमा होइन भनेर भनिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि अब हामीले नराम्रो। अनि मैले के निर्णय लिएँ भने अब भोलिदेखि चाहिँ हामी, आजदेखि चाहिँ हामी के पनि भन्दिनौँ, उहाँ आफूले के खानु मन लाग्छ खान छोडिदिने हो होइन। भोलिको दिनमा अब अलिकति बिरामी हुनुभयो भने अब हामीलाई दोष चाहिँ दिनु पाउनुहुन्न, त्यही हो कुरो।
दिमाले पनि र यहाँहरू हाम्रो दर्शकबिनहरूले पनि। अनि त्यो चाहिँ भन्न चाहेँ मैले, किनभने अब हुन त यो कुराहरू भनिरहनु जरुरी थिएन, तर मैले चाहिँ भनिदिएँ। अब कस्तो भन्दाखेरि एउटा म पनि अलिकति यो फ्यामिलीको अलिक जिम्मेवारी व्यक्ति हो होइन, रेस्पोन्सिबिलिटी छ म माथि। तर रेस्पोन्सिबिलिटी छ भन्दैमा हरेक कुराहरू नहुने रहेछ के, आफूले चाहेर मात्रै पनि। अब त्यत्रो खुट्टा होइन, अङ्ग नै गुमिसकेको छ, एउटा शरीरको एउटा महत्त्वपूर्ण अङ्ग गुमिसक्यो होइन, भोलिको दिनमा अझ के हुनसक्छ भन्ने कुराहरू उहाँले सोच्नुहुन्न कि। उहाँले त के भन्नुहुन्छ भन्दाखेरि अब डक्टरले भनेको कुरा टेर्यो भने त भोकै हुन्छ भन्ने खालको कुरा गर्नुहुन्छ जहिले पनि। तर हामीले के पनि भनेको थिएनौँ। मैले अघि त्यसो भनिरहँदाखेरि मैले सुनिरहेँ, तर मैले के पनि भनिनँ उहाँलाई। अब जे पकायो जे खानु मन लाग्छ त्यही दिने हो, के गर्नु त होइन। अब मान्छेको हंस मारी मारी पनि त भएन, अब आफूले नै नबुझिसकेपछि होइन, अब अरूले भनेको मात्रै अब भनेको चाहिँ अब नराम्रो हो भन्ने लागिसकेपछि हामीले पनि के गर्नु र। त्यसले गर्दाखेरि अलिकति त्यो भयो। कुरै कुरामा यति लामो कुरा बोलिसकेको छु। योभन्दा अगाडिको दिनहरूमा पनि हामीले धेरैचोटि भनिसकेका छौँ उहाँलाई, सरसफाइ गर्नु, खुट्टा धुनुहोस् भन्दाखेरि नटेर्नु हुने होइन। अब के भन्नु, यो कुरा त के भनिरहनु, अब यति भनेपछि तपाईँले बुझिहाल्नुभयो। अब सबै कुरा भनिरहनु जरुरी छैन। महत्त्वपूर्ण कुरा चाहिँ त्यो मैले तपाईँहरूलाई भनेँ, जानकारी गराएँ है। के भन्छ अब भ्युवर्सहरूले चाहिँ फेरि हाम्रो दर्शकबिनहरूले चाहिँ फेरि हामीले नै दोष दिनुहुन्छ कि भोलिको दिनमा। हुन त अब राम्रो पनि हुनुहुन्छ, राम्रो दर्शकहरू हुनुहुन्छ, सबैलाई म भन्नु खोजेको होइन, कतिपयले होइन यो के कारणले हो होइन, हामीले मात्रै नराम्रो देख्नुहुन्छ। हुन त फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने एउटा गुच्छा हानी स्वयंले गाउनुभएको, त्यो चाहिँ एकदम सान्दर्भिक लाग्छ यतिखेर मलाई। अहिले चाहिँ कस्तो भने यो प्रकृतिको छेउमा मजाले खोलाको आवाज आइरहेछ, तल तल चराचुरी फट्याङ्ग्राको कराइरहेछ, आनन्दले यहाँ बोल्न पाइरहेको छु र सरर बोलेको बोलेकै भएछु। बोल्दा बोल्दा 8-9 मिनट भइसकेको छ बोलेको पनि पत्तै भएन है। कुरा गऱ्यो भने त धेरै लामो जान्छ। ल अरू कुराहरू पछितिर पनि गर्दै गरौँला होइन। तपाईँको विचार के हो गर्नु होला। अझै मेरो यो देखिसकेपछि हाम्रो कतिपय सहयोगी हाम्रा भगवान् रूपी दर्शकहरू हुनुहुन्छ, भ्युवर्सहरू होइन, उहाँलाई धेरै ठेस पुगेको होला, त्यसप्रति हामी क्षमा प्रार्थी चाहन्छौँ। म पनि क्षमा प्रार्थी चाहन्छु, किनभने अब यस्तै भइहाल्यो। अझै पनि त्यो रकमको भिडियो मैले बनाउनै बाँकी छ। एकजना हाम्रो काका हुनुहुन्छ तराईतिर, उहाँको अलिकति भिडियो, उहाँको फोटो पर्खिँदाखेरि ढिलो भयो। म अब तुरुन्तै भोलितिर पर्सितिर कहिले म त्यो भिडियो लिएर आउँछु। कति कति सहयोग आएको थियो, कति उठ्यो होइन, र खर्च चाहिँ कति भयो भने एकमुष्टमा एक्ज्याक्टली चाहिँ थाहा छैन होइन। खर्च अब अनुमानित रूपमा म निकाल्छु, सबै अब चिजहरू लेखिरहने बिल लिइरहने कुरा नि भएन होइन। महत्त्वपूर्ण कुराहरू पनि त बिर्सिसकेँ मैले। सानातिना खर्चहरू चाहिँ अब छोडिदिउँला होइन। त्यसले गर्दाखेरि त्यो म निकाल्छु, त्यो पनि भिडियो आउने नै छ, कृपया हेर्दै गर्नु ल। ढिलो भइसक्यो, अब म गएर अहिले के भन्छ सोतार लगेर फेरि म खाजा बनाउनु पर्ने छ दर्शकबिनहरू। आज खाजा चाउचाउ र अन्डा बनाउनु पऱ्यो खेतालालाई। अब समिताले सक्दैन, म आफै बनाउनु पऱ्यो। खेताला छ घुरेनमा, सानो दिमाले घाँस काट्दै हुनुहुन्छ घुरेनमा, बारीमा घाँस काट्दै हुनुहुन्छ। ठुलो दिपा र खेताला हुनुहुन्छ, खन्ने चाहिँ खन्दै हुनुहुन्छ। सोत्तर त हाम्रो बारीमा त टन्नै हुनुपर्ने हो, मान्छेले चोर्यो कि हो कि यता हो, यतातिर त रहेछ बाटो बाटोमा बरु अलिअलि, बारीमा टन्नै हुनुपर्ने छ कि छैन है दर्शकबिनहरू। ल दर्शकबिनहरू देखेको छ कि छैन है मलाई हेर्नु है। म यहाँ क्यामेरा यतापछि अन गर्छु। ल म चाहिँ यहाँबाट अलिअलि काट्छु, तलतिर पनि रहेछ थुप्रै छुनु चाहिँ होइन। सोत्तर चाहिँ माथितिर पनि रहेछ छुनु चाहिँ, ऊ माथितिर टन्नै रहेछ, माथितिर नै काट्नु पऱ्यो एकछिन। माथिल्लो बाटो जानु पर्ला जस्तो छ यहाँ माथि यता। पहिला त दर्शकबिनहरू यस्तो सोत्तर त कति काटियो काटियो जमानामा, सानोमा गाउँघरमा बस्दाखेरि नि बनमाराहरू सबै झारपात सबै लानु पर्थ्यो। यहाँ हुँदै गर्छ र यो चाहिँ तलतिर जानु पऱ्यो दर्शकबिनहरू काट्ने। यहाँ माथितिर पो जाउँ हो, माथितिर रहेछ टन्नै, ऊ माथितिर रहेछ टन्नै सोत्तर चाहिँ। त्यता जानुपर्छ दर्शकबिनहरू, माथितिर जानु, कहाँबाट पो जानु हो। सोत्तर त यता पनि छ सुन्नु चाहिँ, यतै काटौँ कि अलिअलि त, अलिअलि चाहिँ यतै काटौँ जस्तो लाग्यो मलाई त दर्शकबिनहरू।
के भेटिँदैन हौ तलतिर, कता काटौँ काटौँ भयो यार, धेरै भएपछि नि यस्तै हुँदो रहेछ हौ। कता काटौँ कता काटौँ हुने धेरै छ धेरै छ। सोत्तर यहीँ काट्नु पऱ्यो अलिकति चाहिँ। मैले चाहिँ के निर्णय गरेँ भने दर्शकबिनहरू, डोको यहीँ राख्नु पऱ्यो होइन, यहाँको यहाँ काट्नु पऱ्यो, अनि मासतिर काटेर यहाँ तल फालेर यहाँ भारी लगाएर जानु पऱ्यो भन्ने सोच भयो है त। पसिनै पसिनै भइयो। मैले चाहिँ अहिले यहाँ मासतिरबाट काटेर यो बाटोमा फालेको छु सोत्तर, अब यहाँ भारी लाउँछ अनि जाने हो। खाजा खाने, खाजा बनाउने बेला पनि भइसक्यो है। जुगाले टोकेर त्यस्तै यतातिर चोट लाग्यो होइन, चप्पलै चुट्यो। अरूभन्दा पनि हेर्नु न यहाँ यति थियो कि अल्झेरै चप्पल त बिजोग भइगयो नि। अस्ति नयाँ चप्पल ल्याउनु भन्दा पनि बिर्सिगएछु, चप्पलै छैन, चुट्यो भने त के लगाउने बेलामा। ओहो या सिलाउनु पऱ्यो घर गएर या, चप्पलै फाटिगएछु। ल हेर्दै गर्नु होला है त, म यहाँ भारी लाउँछु अब। उफ पसिना चाहिँ खतरा आयो क्या मलाई, अरूभन्दा पनि पसिना कति आउँछ कि मलाई चाहिँ। ए पल्लोमा मेरो एक थुप्रो अझै सोत्तर रहेछ। क्या हो लामो भयो क्या डोरी पनि फेरि। ए ठिक लामो भएछु, लामो लामो भएछ यार। अलिक पछाडि ढल्केछ दर्शक पनि मेरो भारी त कस्तो पो देख्यो यार, कस्तो देख्यो दर्शकबिनहरू। भारी त धेरै ठुलो पो भयो त मेरो त यार। पुऱ्याउँछु कि म, अलिक धेरै काटिहालेछु लोभले। है थापले पनि खाँदो रहेछ, चप्पल चुटेको र गाह्रो हो त मलाई त। त्यही रोडै रोड छ र बाटो चाहिँ उकालो आए त के सकिन्थ्यो दर्शकबिनहरू यसरी बोकेर। पहिला त यस्तै भारीसँग उकालो पनि हिँडिन्थ्यो, अहिले त सकिँदैन रहेछ। बानी हराएर हो हुनु त, गर्दै गएपछि त बानी नै हुन्छ फेरि। अलिकति उकालोमा चाहिँ गाह्रो हुँदो रहेछ। त धेरै काटेछु हौ दर्शक, धेरै गरौँ उन्यु हल्का हुन्छ भनेर लोभले धेरै काटियो। अर्को बनमाराहरू भए फेरि यसरी बोक्न सकिँदैन नि दर्शकबिनहरू। यसको अलिकति थोरै, यसको 80% जति मात्रै, 70-80% मात्रै बोक्न सकिन्छ बनमारा भयो भने। चप्पल चुटेर फेरि के गर्नु। म चाहिँ घर आइपुगेँ। घर चाहिँ होइन, सुँगुर खोर यहाँ छ, यहाँनिर हेर्नु त दर्शक, पसिना कति आइरहेछ, खतरा पसिना आयो नि, लुत्रुकै भिजेछ कपाल। सोथर लगाएपछि चाहिँ दर्शकहरू यसरी बस्छ क्या, मजाले। अब यहाँ पुरै सुत्छ नि त, यसमाथि मल पनि हुन्छ सुँगुरलाई। ए सुँगुर, अब फेरि अर्को सुँगुरलाई, यो चाहिँ तलपट्टिको दुईवटा सुँगुर छ नि त हाम्रोमा, दुईवटा खोर, एउटा चाहिँ आया कपाल ताने। के भन्दैछ त्यसले? ओइ सायङ, ल यसलाई नि सोथर लाग्यो। ल मैले चाहिँ अहिले यहाँ अन्डा बसाइदिएको छु होइन। अनि यो चाहिँ कस्तो भने अब आलु बसाउँ कि भनेको फेरि कति चाहिँ आलु खानु हो, खेतालालाई पनि मिठाई खुवाउनु त भनेर अन्डा र चाउचाउ बनाउन आँटेको, त्यही भएर उसिनिदिएको छु, हेर्दै गर्नु होला है त। अनि त्यसपछि पाकेपछि म चाउचाउ पकाउँछु। आज चाहिँ म एक्लै छु, म एक्लै खाजा बनाउँदैछु, त्यही भएर डिटेलमा खिच्न पाउँदिनँ होइन। अनि समिता चाहिँ बिरामी छ, सुतिरहेको छ। अभियसली अरू बेला चाहिँ समिताले गर्थ्यो, म खिच्थेँ नि त। अनि म गर्नु फेरि खिच्ने पनि जे पनि छैन होइन। सो अब म पकाउँछु, पाकिसकेपछि म एकैचोटि चाउचाउ फ्राई गर्छु होइन। अनि त्यसपछि एकैचोटि तपाईँहरूलाई म देखाउँछु ल। दर्शकबिनहरू अहिले चाहिँ अन्डा पाकिसक्यो होइन। मैले यहाँ चाउचाउ पनि फोरिसकेँ, 12-13 पोका जति, 14 पोका जति। अनि त्यसको मसला पनि अहिले निकालेको छु यहाँ, हेर्न सक्नुहुन्छ है। अनि एकछिन आधीमा त अलिकति चाहिँ गरिनँ, पिरो हुन्छ भनेर। अब पहिला अन्डा केलाउँछु अनि म चाउचाउ फ्राई गर्छु है। अन्डा चाहिँ अलिक खोइ केलिँदैन जस्तो लाग्दैछ मलाई चाहिँ, किनभने नि अलिक पुरानो खालको अन्डा रहेछ कि, बोक्रा चाहिँ अलिकति यसो गुदी जान्छ र त म त। श्याम के गर्दैछौ? पानी पऱ्यो आइज यता। कहाँ गएको थिइस् भन् त? तँ पनि मेलो खन्नु गएको? मेलो खन्नु गएको तँ पनि? ए तँलाई खटालाई। भाउजू छैन, भाउजू आया भएछ। भाउजू सोध्छ आउने बित्तिकै। गुरेन ल ठिक्क ठिक्क आइस पानी पनि पऱ्यो। नगर त्यो लड्छ। अँ नगर है, अँ नगर है त्यो। अब पकाएर खानुपर्छ ल, पकाएर है। उता हेर्दा क्यामेरामा हाई गर्दैन, हेलो गर्दै, हाई गर्दै, हाई भन न, नमस्ते हौवा गर्दै। हेरेको हेरेको हो त। हेलो गर्न, हेलो। त्यो अन्डै भएन के छ्या, कस्तो मजाले केलिँदै केलिँदैन, के भएको दर्शकहरू छ्या, मजाले पाकेन क्या हो? हजुर अँ नगर न त्यो, अझै तेरो हातमा फोर्छ, तेरो हात हेर्दा त्यहाँ कति फोर्छ। कहाँ गएको थिइस् भन् त अहिले? हँ घुरेनमा? के गर्छ हजुर? देखियो? ए अलिक यता आइज न त, अलिक यता आएर ल अब हेर, अलिक यता, अलिक यताबाट लु अब हेर न, अनि थाहा हुन्छ। ऊ देखिस्? घोप्टेर हेर, घोप्टेर हेर न, देखिस्? को हो त्यहाँ?
सायाङ देखिस्? ल दर्शक, मैले चाहिँ यहाँ चाउचाउ पुरा फ्राई गर्दैछु होइन, फ्राई स्टाइल। पहिला अरू बेला जस्तो होइन, यो चाहिँ पुरै फ्राई गरेको होइन। अलिक डर छ क्या हो, निकालिदिउँ क्या हो। ल दामीको दामी कता हो तार पनि यहाँ डढ्यो है, डढ्यो सायाङ डढ्यो, निकाल्नु पऱ्यो। ल यहाँ बसाइदिनु पऱ्यो है। हस् भन्न त, खोइ हस् भनेको। त्यसो हस् पो भन्नुपर्छ त, ज्ञानी भएर। त्यहाँ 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 नले ल ल है है। खाना खानु आउनुहोस् है भन है, खाजा खानु। ल सब रेडी गरिसकेँ। यहाँ यहाँ ए यसलाई पनि चम्ची चाहिन्छ फेरि, अहिले चम्ची भन्छ त्यसलाई, चचिम चाचिम भन्छ फेरि। त कहाँ बस्ने? यहाँ माथि बस्नु। यहाँ बाबा आउँछ है। ल तँलाई
आँखा पोलेर भन जेठा,
हजुर।
आँखामा माटो पसेको थियो कि जेठा, पोलेर भन के।
हेत्तेरिका के भयो त त्यस्तो?
ल ल ल ल आउँदैछ। बुहारी पनि बिमारी, बुहारी पनि बिमारी,
हजुर। बिरामी भएर सुतिरहेको छ र त।
उनी हैरान भयो है आफू।
रमित दिमा चिदे भए खेता लाग्छ दुईजना। हजुर। आवा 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 ने लु आऊ आवा हो त्यहाँ राखेर है।
नेटुइहाल्नु एकछिन म
वा दिन्छु नचाहेको त नि।
चिनो नि।
पखाला थाम्छ नि।
एकछिन थपेर खानु नि त। मसला धेरै छि चाने खाना हापान दिमाले प्यानु दिवा चासो खासै खानुहुन्न। तँलाई त्यहीँ छ त पानी हो।
ए उता पनि दिनु भनेको तातालाई
हो, मलाई भनेको हो।
मकरलाई नि आउनु चा होला नि, चा तुइ होला नि। सोचेको तुइ चाउचाउ।
अन्डा
ए अँ अन्डा सेतो अन्डा प्यानो, सेतो चाहिँ अन्डा दिनु तँलाई अन्डा छुट्टै खाइदियो।
अब ए ल
यिनीहरूको सेतो सेतो दिनु है त्यसलाई, यिनीहरूको रातो त सबै खानु। ने आँगा ए यो पो चबाइरहेको रहेछ यसले। आ ने आँगा लु खान्छ यो त।
सानो
त्यो ने सो खाइ त कुलु कुलु खाती कि नने हमन ची खाइ। आमा।
पानी थाप्नु है।
हुन्छ जेठा, यहाँ राख्नु नि, म नुहाउँदै खान्छु।
सिटामा गर है। त्यो सिधै गर्न दिनु त्यसलाई। चोखाइरहेछ म कहाँ उहाँको। हो त्यो तिन खाइहाल्दो रहेछ चपाएर। उसले छिकिन त खायो म।
बिस्तारो खाने हो नि त जेठा।
चटो चानो न वादीको चानो त दिपा। हँ? लिमा खाएन। के खान्छ त लिमाले? फेरि फेरि हाँस्न अघि जस्तै। आमामामा। नक्कलेलाई तँलाई। ए खानु यहाँ मजा। झारिदियो।
ठिक छ, जे भए म ठिकै नै छु जेठा।
हाम्रो दिपा त खासै चाउचाउ मन पर्दैन फेरि।
हो।
अलिकति लगाइदिएको त्यो पनि निकालिदिनु भयो।
हो।
के गर्दैछ त्यसले? मजाले खाए। त्यो अन्डा खाइहाल। अन्त अघि पनि अलिकति खाएको छ अन्डा।
ऊ त्यस्तो अलग्गै के खेलाउने होइन फेरि।
ठुलो दिमाग चोमा छ। काका अलिकति खाउँ है।
ह्यान्डी प्लस तुइमा न।
भयो जेठा, भयो।
तुई।
तपाईँ खानु न।
मेरो छ। ह्यान्डी प्लस छ।
चिसो चिल्लो त खाल्ती होला नि।
अँ भिजा चिल्लो चाहिँ खाल्ती।
पानी।
है के भयो?
मजाले खानु।
मजाले म बिस्तारै किन पर्दैन यहाँ अब आएर के भनौँ।
होइन त्यो
नप्पा धाइमा बित्तिकै त फेरि छाल।
खनेको खनेकै दुईजना घाँस काट्ने पनि झन् भ्याएको छैन नानी।
घाँस पऱ्यो।
घाँस हिजो अस्तितिर त्यता काट्नु पर्थ्यो नि। खाइहाल्नु। खाएन नि त्यसले। खाँदैन हो यसले त।
यो सर्ट चाहिँ यता निकाल्नु छोड्नु भनेर
पानी पखाएर यहीँ?
पानी त्यसको ऊ।
पानी किन पखाइस्?
हो पिठै अझै दिनु ऊ खुट्टा पनि।
पकाउँछस् पानी?
ठिकै पऱ्यो, ठिकै पऱ्यो।
ढाँचा हेर न त्यो ढाँचा त्यहाँ। खै आँसु? खै थेतार्नु त।
यस्तो पनि।
तेरो ढाँचालाई त म त तेरो ढाँचा हेर त्यो छि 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 फोरी।
झर्ने।
ल म पनि खानु पऱ्यो 10 मिनट यहाँ छ मेरो चाहिँ।
खानु खानु ल।
अब म पनि खानु पऱ्यो। हँ? खाने नि आँखाहरूले ल खा। ल यतिको पिरो त खानुपर्छ। खाने अझै? खाने? हँ? पिरो भएछ। भयो भयो। खाने जाऊ जाऊ खाने? खाने? आयो।
तिनैजनाले घाँस काट्नुपर्छ अनि।
त्यहाँ फेरि फर्सी खरबुजा त्यही भएछ।
हरेक
अँ, त्यही भएर।
पिँडालु ती
पिँडालु सबै।
जोगाउनु पर्यो नि।
ए, पिरो भयो कि के हो?
पानी खाने? के रहेछ यहाँ? तेरो गम्बुट लिन आइज। उ त गम्बुट टिप टिप त। गम्बुट टिप है, टिप है। है। हँ? ए पर ए ल दर्शकबिनहरू, अब भिडियो आजलाई चाहिँ यति नै हो होइन। अब इन्ड गर्न गइरहेको छु। बेलुकाको फेरि खानापिना बनाउनु पर्छ, त्यसको चाहिँ म भिडियो बनाउँदिनँ किनभने एकदम लामो भइसक्यो नि त भिडियो अघिदेखिको होइन, बिहानदेखिको भनौँ न झन्डैले। अनि समिता पनि पर बिरामी हो, समिताले चाहिँ अलिकति खाजा लगिदिएँ, थोरै चाउचाउ खाएको छ, तातो पानी लगिदिएँ, रुममै छ सुतिरहेको छ ऊ चाहिँ। अनि यो भिडियो चाहिँ इन्ड गर्न गइरहेको छु। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अनि फेरि पनि अर्को नेक्स्ट टाइम भिडियो लिएर आउने बाचाका साथ आज चाहिँ हामी म लगायत सम्पूर्ण बिदा माग्न चाहन्छौँ। बाई बाई, नमस्कार, सी यू है। अब यो उठाएर फाल्नु पऱ्यो, अनि फेरि अलिकति काम गर्नु पऱ्यो पर मेरो थम्बनेलहरू बनाउनु छ होइन। फेरि बेलुका खाना बनाउनु पर्ने छ। खाना के के पकाउने के खाने आज, खासै भात त खानु मन छैन, के पकाउनु खै। बेलुका चाहिँ के खाएर सुत्नु, खोले खाएर सुत्नु पर्ला जस्तो छ। खोले खाउँ खाउँ लागिरहेछ, खाउँ। ए के गर्दैछु त्यहाँ, त्यो नगर आठो हुन्छ, कहाँ अथ हुन्छ हौ भन्दैछु म तँलाई अहिले। भात त पोल्यो भने खान्छस् नि फेरि, भाउजूको जस्तो आया हुन्छ नि फेरि। अँ